नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज मैले काम गरेको मेरो विद्यालय श्री हिमाली आधारभूत विद्यालयको परिचय र प्रार्थनालाई कक्षा कोठा, बहिरा विद्यार्थीको पढ्ने कक्षा कोठा र आवास देखाउनेछु। आफ्नो सदनको टोली नेताले अगाडिको विद्यार्थी सानो, पछाडिको ठुलो, एकदम क्रमशः मिलाएर राख लाइनमा।
Cover up, hand side, hands up, hand side, hands down. Stand easy. Attention. Stand easy. Attention. Stand easy. Attention. Now we ready for national anthem.
बहिरा बालबालिकालाई कक्षा कोठामा यु आकारले राख्नुपर्छ। यु बनाएर राख्यो भने एकले अर्कोलाई देख्न सक्छ र छलफल गर्न सजिलो हुन्छ। पछाडि पछाडि फर्किने समस्या पनि हुँदैन। जस्तै मेरो कक्षा कोठा हेर्नु त, यु आकारले यसरी यु जस्तै यहाँबाट यु बनाएर राख्यो भने छलफल गर्न पनि सजिलो हुन्छ। यसरी अगाडि पछाडि अगाडि पछाडि राख्यो भने पछाडि फर्किने, साथीसँग गफ गर्ने समस्या आउँछ। बहिराले शिक्षकले बोलाएको सुन्दैन अनि समस्या हुन्छ। यो बनाएर राख्यो भने सबै विद्यार्थीले शिक्षकलाई पनि देख्न सक्छन् र शिक्षकले पनि सबै बहिरा विद्यार्थीलाई देख्न सकिन्छ, पढाउन सजिलो हुन्छ। मेरो अल्मलिने गफ गर्ने समस्या पनि हुँदैन। सुन्ने विद्यार्थीले विद्यालयमा सुरुमा भर्ना हुन आउँदा घरमा आमा, बुवा, दाजुभाइ, दिदीबहिनी र साथीहरूसँग कति धेरै बोलेर सुनेर धेरै शब्दहरू ज्ञान गरेर आएको हुन्छ। तर बहिरा बच्चा सानो उमेर 5 वर्ष 6 वर्षको विद्यालयमा आउँदा शब्द ज्ञान जिरो, शब्द ज्ञान हुँदैन, जिरो अवस्थामा आएको हुन्छ। त्यसकारण कक्षा कोठा उसको सिकाइसँग सम्बन्धित बनाउनुपर्छ। जस्तै आफ्नो नातेदार, त्यो आफ्नो नातेदार भयो, यातायातको साधनहरू भयो, चराहरू भयो, जनावरहरू भयो, विभिन्न विपरीत शब्दहरू भए, दिन बारका नामहरू, महिनाहरू, यो प्रकृतिसँग सम्बन्धित शब्दहरू, तरकारीहरू, शरीरका अङ्गहरू, फलफुल आदि विभिन्न विभिन्न सबै बोलचालमा प्रयोग हुने शब्दहरूलाई साङ्केतिक भाषामा भित्तामा लेखेर राखिदिनुपर्छ। शिक्षक नभएको बेला, पढाइ नभएको बेला पनि विद्यार्थीले त्यो हेरेर सिक्न सक्छ। कक्षामा आउँदा सुरुमा 1 वर्षको अवधि बहिरा विद्यार्थीलाई त्यही सिकाउनुपर्छ। त्यो जान्ने भएपछि संसार मिल्छ, संसार मिलेपछि कक्षामा पाठ सिकाउन सजिलो हुन्छ। यो कक्षा कोठामा अथवा यी बहिरा बालबालिकालाई पढाउने हामी 3 जना बहिरा शिक्षकहरू छौँ। उहाँ हुनुहुन्छ वेदराज आचार्य सर, लाहानबाट आउनुभएको। उहाँ 2065 सालदेखि यो बहिरा कक्षामा पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ गीता श्रेष्ठ, गीता श्रेष्ठ शिवगञ्ज घर, झापा शिवगञ्ज हो। उहाँ 2071 72 सालदेखि यो कक्षामा पढाउनुहुन्छ। यो बहिरा विद्यार्थीहरूको आवास हो। उहाँ कृष्ण कुमारी थापा र कुमारी गौतम, उहाँहरू दुईजना आवासमा बस्ने बहिरा बालबालिकाहरूको आमाको रूपमा काम गर्नुहुन्छ। आज हाम्रो विद्यालयमा विद्यालयको परिचय, कक्षा कोठा, आवास, प्रार्थना लाइन, राष्ट्रिय गीत सबैको भिडियो बनाएर तपाईँलाई सिकाएँ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।